काठमाडौँ क्षेत्र नम्बर 9 र काठमाडौँ क्षेत्र नम्बर 10 का सम्पूर्ण करिबन 300 जना साथीहरूले संयुक्त रूपमा यो पार्टी परित्याग गरेर स्वतन्त्र नागरिक भएर बस्ने यो के हामीले जमर्को गरेका छौँ। हामी एउटा भुइँमा बसेर एउटा सम्पूर्ण देशवासीका घर घरमा जाने कार्यकर्ताहरूलाई त सहकारी ठगको पार्टी, तिमीहरूको त सहकारी ठगको पार्टी नि त भनेर हामीलाई त भन्न थाले नि त। त्यो उहाँहरूले गरेका कुकर्महरूको कालो धब्बा त हामीले पनि काँधमा लिएर हिँड्नुपर्ने भयो नि त।
यो पार्टीमा मैले जुन दिन सदस्यता लिएँ, त्यो सदस्यता लिएपछि कता कता मैले त आर्मीमा भर्ना भएँ कि भन्ने महसुस गरेँ। मैले बोल्नु पाउँदै पाउँदिनँ, बोले उत्तरै आउँदैन। मेरो उत्तर कहाँ पाउँछ भन्दा केन्द्रीय कार्यालयमा। केन्द्रीय कार्यालयमा के गर्ने भन्दा निवेदन दिने, निवेदन दियो, निवेदनै हराउँछ।
क्षेत्र नम्बर 9 का जनताहरूले हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका हाम्रा सदस्य साथीहरूले भोट दिएर त्यस पछाडि हामी चुनिएर आएको मध्येको म क्षेत्रीय प्रतिनिधि हुँ। त्यहाँभन्दा अन्य के राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य पदहरू भनेको सबै मनोनित टिके चाहिँ पदहरू थिए। तर तपाईँको उहाँहरू केन्द्रीय कमिटीमा बाट कुनै पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बनिसकेको छैन, अहिले पनि विधान बनिसकेको छैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले इकाइ कमिटी, नगर कमिटी, त्यहाँबाट क्षेत्रीय कमिटी, त्यहाँबाट जिल्ला कमिटी, त्यहाँबाट प्रदेश कमिटी, त्यहाँबाट केन्द्रीय कमिटी भनेर पहिला राख्नु भएको थियो भनेदेखि, तर जब त्यत्रो देशभरि नै क्षेत्रीय कमिटी गठन भइसके पछाडि उहाँहरूले के महसुस गर्नु, केन्द्रीयमा बस्ने हाम्रा नेतागणहरूले के महसुस गर्नुभएछ भने, ए इकाइमा बस्ने साथीहरू भनेको इकाइ वडासम्म मात्रै आशावादी हुने रहेछन्, त्यस पछाडि नगरमा बस्ने साथीहरू भनेको नगरमा मेयर उपमेयरसम्म मात्रै उठ्न चाहना हुने रहेछ र तर क्षेत्रमा उठ्ने साथीहरू भनेको सायद प्रदेश र सङ्घमा पनि उठ्ने हैसियत राख्ने साथीहरू हुँदा, नेता साथीहरू हुँदो रहेछन्। त्यो कारणले गर्दाखेरि नरहे बाँस नबजे बाँसुरी भनेर हामी त यो क्षेत्रीय कमिटी नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा नराखौँ भनेर उहाँहरूले त्यत्रो साथीहरूको त्याग तपस्या मेहनतबाट गठन भएका क्षेत्रीय कमिटीहरू एक झड्कामा के विघटन गरिदिनु भयो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा क्षेत्रीय कमिटी भन्ने अब रहँदैन भनेर उहाँहरूले विघटन गरिदिनु भयो। त्यो कारणले गर्दाखेरि साथीहरूले सबैले एकदमै चित्त दुखाएर तपाईँहरू चाहिँ नि हामीलाई खेलाउन सोच्नु हुँदो रहेछ भन्ने सोचेर धेरै साथीहरूले चित्त दुखाउनु भयो। त्यसको बावजुद उहाँहरूले चाहिँ नि अहिलेलाई चाहिँ तपाईँहरूलाई यथास्थानमै भनेर एउटा के उसलाई चारो हालेको जस्तो गराएर राखिदिनु भयो, एउटा भाटभटेनीलाई झुन्ड्याएको जस्तो गरेर राखिदिनु भएको छ साथीहरूलाई। कुनै पनि साथीहरूलाई, क्षेत्रीय कमिटीका साथीहरूलाई कुनै पनि एउटा जिम्मेवारी दिनुभएको छैन। तपाईँहरूको यो पाराले मान्छेहरूलाई गुमराहमा राख्ने, सबैलाई चाहिँ नि एउटा जागरुक गराएर सबैलाई सदस्य बनाउन लगाउने, अनि त्यस पछाडि केन्द्रले अब हामीलाई त भोट त आकाशबाट बरबरी झरिहाल्छ भन्ने जस्तो तपाईँहरूलाई दिवा सपना सुरु भयो। त्यो कारणले अब के नेता जति सबैलाई खत्तम बनाइदिउँ र भोट जति हामी केन्द्रीय कमिटीका साथीहरू चाहिँ नि गएर भोलिको लागि नेता चाहिँ नि खडा भइहालौँ भन्ने सोच राखेर यो चाहिँ नि तपाईँले प्रवृत्ति अपनाउनु भयो, यसको लागि हाम्रो खबरदारी छ भनेर मैले राख्दाखेरि उहाँहरूले ल हामी तपाईँको सम्बोधन गर्न सक्दैनौँ, तपाईँले केन्द्रमा रिपोर्ट हाल्नुहोस् भनेर भन्नुभयो। ल ठिक छ भनेर हामीले केन्द्रमा पनि त्यसको ऊ गर्दाखेरि यो चाहिँ नि तपाईँहरूको प्रजातान्त्रिक पद्धति भएन भनेर हामी सबै साथीहरू जाँदाखेरिमा केन्द्रीय कमिटीमा मैले निवेदन हाल्दाखेरिमा उहाँहरूले कस्तो खालको लालछना लगाउनु भयो भने तपाईँहरू क्षेत्रका साथीहरू भोट त्यो के ऊ सदस्य नै नबनाई एउटा काल्पनिक सदस्य बनाएर अनि फेरि त्यहाँबाट तपाईँ इलेक्ट भएर आउनुभयो भनेर ब्लेम लगाउनु भयो। त्यस्तो खालको झुटो लालछना लगाउनु भयो। यस्तो आइटीको जमाना छ, उहाँहरूसितै छ त्यो सम्पूर्ण भोटिङ गरेको सदस्य बनेकोदेखि लिएर भोटिङ गर्ने, भोटिङको काउन्टिङ गर्ने सम्पूर्ण IT विभाग हामीसित छैन। सम्पूर्ण केन्द्रीय कमिटीका साथीहरू उहाँले नै IT विभाग गठन गरेर राख्नु भएको छ। त्यसै गरेर के त्यो अधिकार प्रदेश प्रमुख प्रदेशका अफिसमा पनि उहाँहरूले दिनुभएको छ। त्यसै गरेर जिल्ला संयोजकलाई पनि त्यो अधिकार दिनुभएको छ, सदस्यता एक्सेप्ट गर्ने, त्यस पछाडि अन्य के सदस्यको विषयमा हेर्ने आइटीको सम्पूर्ण पासवर्ड उहाँहरूले नै लिनुभएको छ भनेदेखि नि हामीलाई त्यस्तो खालको जघन्य ब्लेम लगाएर उहाँहरूले हामीलाई पन्छाउने नीति लिनुभयो। त्यो कारणले गर्दाखेरि हामीले भन्यौँ, यदि तपाईँहरूसित प्रमाण छ भने हामीलाई पेस गर्नुहोस्, होइन नत्र भनेदेखि त्यत्तिकै त्यसरी आरोप लगाउन पाइँदैन, हामी अदालतसम्म जान सक्छौँ। एकजना सदस्य बराबर 1000 रुपियाँ उहाँहरूले सदस्यता शुल्क लिनुभएको छ, जबकि कुनै पनि पार्टीमा आजसम्म हामीले 48 सालदेखि यो के प्रजातन्त्र आएदेखिको हामी पहिलो भोट मैले मदन भण्डारीले हालेको हुँ। हामी भोट हाल्दै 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 आएका र राजनीतिकमा यसै गरी लागि हिँडेका व्यक्तित्वहरू हौँ। कुनै पनि पार्टीमा यसरी एक एक हजार सदस्यता शुल्क लिएको थिएन। तपाईँहरूलाई हामीले एक एक हजार सदस्यता शुल्क दिएका छौँ। प्रत्येक व्यक्तिको मोबाइलबाट ई सेवाबाट तपाईँको पार्टीको एकाउन्टमा ट्रान्सफर भएको छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ भनेर हामीले उहाँहरूलाई धावा बोल्दाखेरि उहाँहरू चुप रहनुभयो। हामीलाई कुनै पनि प्रमाण दिन पनि सक्नु भएन र स्वत के क्षेत्रीय कमिटी खारेज गर्नुभयो। अनिखेरि हामी त्यत्तिकै बसिरहेका थियौँ। त्यसको बावजुद अब जब सम्पूर्ण यहाँ आउनुभएका साथीभाइ र सञ्चारकर्मीहरूलाई थाहा नै छ कि हामी भनेका अन्य पार्टीमा भ्रष्टाचारले एकदमै व्याप्त भए, सम्पूर्ण अन्य पुराना पार्टीहरू एउटा परिवारमा लिप्त भए, भ्रष्टाचारमा चुर्लुम्म डुबे, देशलाई एकदमै खोक्रो बनाए। अब चाहिँ नि रवि सरले चाहिँ नि रवि सर एउटा दुधले धोएको जस्तो स्वच्छ व्यक्ति हुनुहुन्छ भन्ने सोचेर अनिखेरि त्यहाँबाट हामी यो पार्टीमा प्रवेश गरेको थियौँ। तर अहिले आएर हामीलाई एउटा छाँगाबाट खसेको जस्तो हामीलाई यतिसम्मको कुठाराघात भएको छ। उहाँको पछाडि हिँड्दाखेरि उहाँलाई हामी छाँगाबाट खसेको जस्तो भयौँ। उहाँ पहिलाका के राजनीतिक पार्टीहरूले त देशको विभिन्न हामीले नथाहा पाउने गरेर देशका सम्पत्तिहरू भ्रष्टाचार गरेका थिए भने उहाँहरूले त एउटा मकै पोलेर एउटा डोबाटोमा बसेर मकै पोलेको एउटा सानो चिया पसल राखेर बसेका आमा बाहरूको 100 रुपियाँ 200 रुपियाँ जम्मा गरेको पैसा सुद्धा के हिनामिना गरेको सहकारी काण्डमा उहाँहरू पनि मुछिनु भएको स्वत जगजाहेरै छ होला। उहाँहरू एकदमै निष्कलङ्क हुनुहोला, त्यो कानुनले छुट्याउने पाटोहरू भए होइन। तर यदि दोषारोपण आफ्नो थाप्लोमा दोषारोपण आइसके पछाडि त्यसलाई चाहिँ नि निराकरण गरेर आफू निष्पक्ष भएर बस्नको लागि उहाँले छानबिन चाहिँ नि निष्पक्ष तरिकाले गर्न दिनु पर्थ्यो, नत्र भनेदेखि कालान्तरसम्म के उहाँहरूलाई सहकारी ठग भनेर त्यो बिल्ला लागि नै रहन्छ, लागि नै रहन्छ। हामी एउटा भुइँमा बसेर एउटा सम्पूर्ण देशवासीका घर घरमा जाने कार्यकर्ताहरूलाई त सहकारी ठगको पार्टी, तिमीहरूको त सहकारी ठगको पार्टी नि त भनेर हामीलाई त भन्न थाल्यो नि त। त्यो उहाँहरूले गरेका कुकर्महरूको कालो धब्बा त हामीले पनि काँधमा लिएर हिँड्नुपर्ने भयो नि त। त्यो कारणले गर्दाखेरि पनि हामीले उहाँहरूको त्यस्तो खालको उसलाई हामीले काँधमा लिएर हिँडिरहन नसक्ने निर्णय गर्दै हाम्रा काठमाडौँ क्षेत्र नम्बर 9 र काठमाडौँ क्षेत्र नम्बर 10 का सम्पूर्ण करिबन 300 जना साथीहरूले संयुक्त रूपमा आज यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाट हामी सदस्यता परित्याग सम्पूर्ण विभिन्न पद र प्रतिष्ठामा बस्नुभएका पद र तह र तब्कामा रहनुभएका साथीहरू आजैबाट हामीले यो पार्टी परित्याग गरेर स्वतन्त्र नागरिक भएर बस्ने यो के हामीले जमर्को गरेका छौँ।
29 वर्ष मैले नेपाली काङ्ग्रेसको झोला बोकेर हिँडेँ र झोला बोक्दै गर्दा पार्टीको विभिन्न तह र तब्कामा पनि रहेर काम गरेको। त्यो गर्दै गर्दा मैले पार्टीमा राजीनामा दिँदै गर्दा मलाई पत्रकार सम्मेलन गर्न औचित्य लागेन। अहिले आएर चाहिँ मैले पत्रकारै सम्मेलन किन गर्नु पर्यो त भन्दाखेरि हिजो म 46 सालदेखि एउटा बच्चैको उमेर थियो, त्यति बेला प्रजातन्त्रको लागि लडाइँ लडियो। त्यो लड्दै गर्दा स्वतन्त्र वाक स्वतन्त्रको लागि लडियो। वाक स्वतन्त्र लड्दै गर्दा गणतन्त्रसम्म हामी पुग्यौँ। गणतन्त्रसम्म पुग्दाखेरि देशमा सुशासन आउला भन्दा विकृति रोक्ने काम भयो। ती विकृतिका पात्रहरू सम्पूर्ण अहिलेसम्मका ठुला भनाउँदा पार्टीहरू रहे। त्यो पार्टीहरूकै अन्डरमा मात्रै देश चलिरहेको हुँदा हामीले अब चाहिँ नयाँ पार्टी खुल्यो। सो पार्टीले एउटा शिक्षित पनि व्यक्तित्व हो, अमेरिका बसेर आउनुभएको हो, यो पार्टी त पूर्ण रूपमा स्वतन्त्र हुन्छ भन्ने जुन महसुस मैले गरेको थिएँ, यो पार्टी त्यसरी स्वतन्त्र रहेनछ। यो पार्टीमा मैले जुन दिन सदस्यता लिएँ, त्यो सदस्यता लिएपछि कता कता मैले त आर्मीमा भर्ना भएँ कि भन्ने महसुस गरेँ। मैले बोल्नु पाउँदै पाउँदिनँ, बोले उत्तरै आउँदैन। मेरो उत्तर कहाँ पाउँछ भन्दा केन्द्रीय कार्यालयमा। केन्द्रीय कार्यालयमा के गर्ने भन्दा निवेदन दिने, निवेदन दियो, निवेदनै हराउँछ। अनि यो विषयको छलफल कोसँग हुन्छ भन्यो। त्यसपछि एउटा व्यक्तित्वको नाम दिनुहुन्छ, उहाँको नम्बर जिन्दगी उठ्नेवाला छैन, 15 पटक गर्नुहोस् उठ्नेवाला छैन, वाट्सएप गर्नुहोस् उठ्दैन, मेसेजर गरेर रिप्लाई आउँदैन। अनि एकैचोटि तपाईँको पार्टी निर्णय भन्छ, तपाईँहरूलाई स्पष्टीकरण सोधिएको छ। जुन कुरो मलाई चित्त बुझेको छैन, मेरो कुराको स्पष्टीकरण नै तपाईँ दिन सक्नुहुन्न भने म माथि स्पष्टीकरण किन? पहिलो कुरो मैले तपाईँले दिएको उत्तर चित्त बुझाउन सकिनँ भने म माथि स्पष्टीकरण लिने हो। आज विषम परिस्थिति पनि छ। मैले अस्ति हाम्रो करिब करिब यो पार्टी परित्याग गर्ने भनेको यो उपनिर्वाचनभन्दा अगाडिदेखि नै तयारी हो। तयारी गर्दै गर्दा अझै पनि सुध्रिँदा, नेतृत्वमा केही सुधार आउला, यो चुनावी माहौल छ, हामीले कार्यक्रम गर्दै गर्दा आफू रहिरहेको पार्टीमा घाटा लाग्न सक्छ, अहिले नगरौँ भनेर साथीभाइहरूसँग सरसल्लाह गरियो। त्यो अनुसार चुनाव सकिसक्दा पनि हामीमाथि सम्बोधन हुँदैन। हाम्रो कुनै कुराको सम्बोधन नभइसकेपछि हामीले अब पार्टी परित्याग गरेको चाहिँ एउटा पत्रकार सम्मेलन गर्नुपर्छ। नगरिकन हामीले पार्टी छोडेको भने औचित्य पुष्टि हुँदैन। भोलि उहाँहरूले फलानालाई स्पष्टीकरण सोधेको थियो, ढिस्कानालाई स्पष्टीकरण सोधेको थियो, त्यस कारण पार्टी छोड्नुभयो भन्नुहुन्छ। तर स्पष्टीकरण उहाँहरूले जसलाई सोध्नु भएको छ, जसलाई गर्नुभएको छ, जसले परित्याग गरिरहेछन्, उहाँहरूको अवधि सकिसक्नु भएको छ। त्यसकारण तपाईँको पार्टीमा रहेर अहिले भन्नुहुन्छ तपाईँहरू हामी पूर्ण डेमोक्रेटिक। कसरी डेमोक्रेटिक तपाईँहरू? तपाईँहरूले जुन गतिविधिबाट पार्टी सञ्चालन हुन्छ, हिजो हामी गिरिजा प्रसाद शेरबहादुर देउवा पार्टी सभापति रहँदाखेरि पनि उहाँहरूले गर्नुभएको कुनै पनि समाज र देशको लागि घात हुने कार्य गर्दाखेरि सडकमा उत्रेर हामी विरोध गर्थ्यौँ। म त्यो काङ्ग्रेस हो। म नेविसंघमा रहँदा गिरिजा प्रसाद विरुद्ध आन्दोलन गरेका छौँ, शेरबहादुरको विरुद्ध आन्दोलनमा गरेका छौँ। पार्टीमा रहँदा मेरो क्षेत्रमा पनि नेतृत्वको विरुद्ध, नेतृत्वले हामीलाई अन्याय गर्छ, कार्यकर्तामाथि पेलान हुन्छ भने त्यसको विरुद्ध हामी उभिने मान्छे। त्यसकारण कुनै पनि पार्टीले, कुनै पनि व्यक्तित्वले, नेतृत्वले हामीमाथि अन्याय गर्छ भने त्यो अन्यायको विरुद्ध लड्छौँ र प्रत्येक पलमा हामी लडी नै रहनेछौँ। हाम्रो आजका यस दिनबाट हामी पार्टी परित्याग गर्दैछौँ। पार्टी परित्याग गरे पश्चात यहाँ अब सञ्चार माध्यममा मैले पनि कति ठाउँमा देखेँ, हामीले विभिन्न पार्टीमा प्रवेश गर्दैछन् भन्ने ब्लेम लागेको छ। यो कुरो चाहिँ तपाईँहरू ढुक्क रहनुहोस्। हामी देशमा विकृति फैलेको छ, भ्रष्टाचार फैलेको छ, विभिन्न तह र तब्काबाट देश लुट्ने मात्र प्रक्रिया भएको छ।
त्यो प्रक्रियामा आन्दोलन गर्ने कुनै पनि सङ्घ संस्था छ भने उहाँहरूको आवाजमा आवाज मिलाउन र एकैतर्फबद्धता चाहिँ जनाउने छौँ हामी। आवश्यक पऱ्यो भने हामी कुमार कार्यकर्ता होइनौँ, हामी महादेव पार्वतीको आज्ञाकारी गणेश कार्यकर्ता होइनौँ। बाबाआमाको सेवा गरी लड्डु आफै खाने हामी कुमार हौँ। हिमाञ्चल पर्वत घुम्न सक्छौँ, सम्पूर्ण राज्य घुम्न सक्छौँ। कुन ठाउँमा कुन कार्यकर्ता कुन नेता के हो भन्ने कुरा हामी प्रत्येकलाई चिन्छौँ। कसले कति सङ्गठन गर्न सक्छ, कुनले के हो भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यो सङ्गठन हो बनाउन सक्ने मजबुत हामीसँग पनि छ। अबको जिन्दगी त हाम्रो नाफाको जिन्दगी हो। 29 वर्ष काङ्ग्रेसमा बिताइयो, केही पनि पाइनँ, कुनै ठाउँमा चुनाव लड्ने अधिकार पाइनँ। अब मेरो जिन्दगी नाफाको जिन्दगी हो, अब मलाई चुनाव लड्नु पनि छैन। तर चुनाव आउँदै गर्दाखेरि कुन चाहिँ सही व्यक्तित्व हो उसलाई छान्न सक्ने र त्यस उहाँको साथ र सहयोग गर्न सक्ने अधिकार चाहिँ मसँग छ र त्यसलाई सुरक्षित गर्दै आज 9 र 10बाट हामी सम्पूर्ण साथीभाइहरूको अनुमति लिँदै, कतिपयको त हामीसँग लिखितै आइसकेका छ, कतिपयको लिखित पनि हुन्छ, लिखितको लागि पुगेको छ। त्यो सम्पूर्णको लिखित हामी केन्द्रीय कार्यालयमा राजीनामा पठाउँछौँ। यहाँबाट चाहिँ हामी दुईजनाले मात्रै आफ्नो केही कुरा राख्यौँ। अब यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने भन्नुहोला।